नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रधानमन्त्री पुष्पकमल दाहालले चीनको हाइनानमा सुरु बोआओ फोरमलाई आज सम्बोधन गर्नुभएको छ। बोआओ फोरम फर एसियाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अतिकम विकसित तथा भूपरिवेष्टित मुलुकको विकासमा जोड दिँदै ती राष्ट्रको भन्सार सहजीकरण गरिदिन विकसित राष्ट्र समक्ष आग्रह गर्नुभएको छ। एसिया विश्व अर्थतन्त्रकै शक्ति केन्द्रको रूपमा विकसित भइसकेकोले विश्व व्यापारीकरणलाई एसियाली मोडल बनाएर अगाडि बढ्नुपर्नेमा प्रधानमन्त्री दाहालले जोड दिनुभयो। एसिया विश्वलाई नेतृत्व गर्न अघि बढिसकेकोले यसमा थप सहकार्य अपरिहार्य रहेको समेत उहाँको भनाइ थियो। एसियाका दुई ठूला अर्थतन्त्रको बीचमा रहेको नेपालको भूमिका पनि प्रमुख रहने भन्दै नेपाल चीन र भारतको मात्र नभएर दक्षिण एसिया जोड्ने केन्द्रको रूपमा रहेको बताउनुभयो। नेपालले चीन र भारतको पुल बन्दै त्रिपक्षीय सहकार्य गर्ने धारणा राख्दै आएको दाहालले बताउनुभयो। विश्व व्यापारीकरण र स्वतन्त्र व्यापारले सीमान्तकृत र पछि पारिएको समूहलाई पनि अघि ल्याउन सक्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। विश्व नै एक गाउँ जस्तो भइसकेकोले सबैलाई समान पहुँच भन्ने कुरा एसियाले बुझ्न सकेमा 21औं शताब्दी एसियाका लागि साझा उपलब्धिको शताब्दी बन्ने दाहालले बताउनुभयो। विश्व व्यापारीकरण र स्वतन्त्र व्यापारले ठूला मुलुकलाई समृद्ध बनाए पनि विविध चुनौतीका कारण एसियाली मुलुकले भने अझै लाभ पाउन नसकेको दाहालको भनाइ छ। नेपालमा सम्भावना रहेका हाइड्रो पावर तथा पर्यटनमा लगानी गर्न समेत उहाँले एसियाली लगानीकर्तालाई आग्रह गर्नुभयो। नेपाल कैयौं राजनीतिक चुनौतीलाई पार गर्दै भर्खरै मात्रै आर्थिक समृद्धि एवं परिवर्तनतर्फ अग्रसर रहेको भन्दै दाहालले अबको एजेन्डा आर्थिक विकास केन्द्रित हुनुपर्ने बताउनुभयो। नेपालको 3 दिने औपचारिक भ्रमणमा आएका चीनका रक्षा मन्त्री चान वानक्वान स्वदेश फर्कनु भएको छ। स्वदेश फर्कनु अघि रक्षा मन्त्री चानले भूकम्पले क्षतिग्रस्त बनेको बसन्तपुर दरबार क्षेत्रको बिहान अवलोकन गर्नुभएको छ। नेपाली सेनाले बसन्तपुर दरबारको ऐतिहासिक महत्वका बारेमा जानकारी दिने उद्देश्यले अवलोकनको व्यवस्था गरेको थियो। नेपाल भ्रमणका क्रममा मन्त्री चाङले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री विमलेन्द्र निधि, समकक्षी बालकृष्ण खाँड, प्रधान सेनापति राजेन्द्र छेत्री लगायत उच्च पदस्थ सरकारी अधिकारीसँग भेटवार्ता गर्नुभएको थियो। चाङले सबैजसो उच्चस्तरीय भेटमा तिब्बत र ताइवान चीनको अभिन्न अङ्ग रहेको भन्दै चीन विरोधी गतिविधि हुन नदिन आग्रह गर्नुभएको थियो। उहाँले चीनले अघि सारेको वान बेल्ट वान रोड परियोजनामा साझेदार बन्न पनि नेपाललाई आग्रह गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। नेपालमा रहेको भारतीय प्रतिबन्धित 1500 को नोट सटही बारे बुझ्न भारतीय उच्चस्तरीय टोली काठमाडौँ आएको छ। भारतीय अर्थ मन्त्रालय र रिजर्भ बैंक अफ इन्डिया आरबीआईको 4 सदस्यीय टोली आज मध्याह्न 12 बजे काठमाडौँ आएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत नोभेम्बर 8मा राष्ट्रका नाममा सम्बोधन गर्दै 1500 को नोटमा प्रतिबन्ध लगाएपछि नेपालमा समेत यसको अभाव परेको थियो। नेपालमा समेत प्रतिबन्धित 1500 को नोट सटहीको व्यवस्था नहुँदा व्यवसायी र सर्वसाधारण मर्कामा परेका थिए। भारतमा प्रतिबन्धित नोट सटहीका लागि डिसेम्बर 30 सम्मको समय दिए पनि नेपालमा भने लागू भएको थिएन। व्यवसायी र सर्वसाधारणसँग बाहेक ब्याङ्क र वित्तीय संस्थामा मात्रै 8 करोड 34 लाख हाराहारीमा भारतीय प्रतिबन्धित 1000 र 500 को नोट रहेको राष्ट्र ब्याङ्कका विदेशी विनिमय विभाग प्रमुख भीष्मराज ढुङ्गानाले जानकारी दिनुभयो। भारतीय उच्चस्तरीय टोली प्रतिबन्धित नोटबारे बुझ्न आउन लागेकोले सटहीको समस्या समाधान हुने ढुङ्गानाले बताउनुभयो। भारतको अर्थ मन्त्रालय र आरबीआईको टोली र राष्ट्र बैंक पदाधिकारी बीच आजै अपराह्न 4 बजे छलफल हुँदैछ। भारतीय टोलीले नेपालमा रहेको प्रतिबन्धित नोटबारे बुझ्ने र सटहीको व्यवस्थाबारे निर्णय गर्ने राष्ट्र बैंकले जनाएको छ। सर्लाहीमा जारी राजर्षि जनक कप फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज विभागीय एपीएफ र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा सिराहाको कर्मैया स्थित स्थानीय फुटबल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको तेस्रो क्वार्टर फाइनलमा बोइज युनियनलाई सडेन डेथमा पराजित गर्दै मनाङ मर्स्याङदी क्लब प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको थियो। 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 4 तथा उपविजेताले 2 लाख रुपैयाँ हात पार्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।